सप्तऋषि श्री केस तेलबाट नेपाली जनता र ग्राहक वर्गहरूलाई ठगी गर्यो भन्दै गर्दाखेरिको समयमा वास्तवमा यो ठगी धन्दामा मुख्य दोषीहरू चाहिँ को को हुन् त तपाईहरुको माझमा बताउन चाहन्छु। पहिलो दोषी रहेको छ नेपालको मिडिया। नेपालको मिडिया किन दोषी हो भने सप्तऋषि श्री केस तेलको बारेमा केही कुरा बुझ्दै नबुझिकन यति धेरै चर्चा र परिचर्चा गरिदियौँ कि जुन चाहिँ लगाएको 2-4 दिनभित्र नै भर्र कपाल चाहिँ उम्रेला झैँ गरेर नेपालको मिडियाहरूले चर्चा र परिचर्चा गरिदिए। अझै भन्ने हो भने अधिकांश टेलिभिजनको कार्यक्रमले मात्रै होइन, नेपालको अनलाइन मिडिया, पत्र पत्रिका र त्यसपछि चाहिँ वेबसाइटबाट नेपाली जनतालाई समाचार दिएर हिँड्ने ती नेपालको मिडियाहरूले चर्चा र परिचर्चा गरिदिए र त्यसपछि नेपाली जनताले विश्वास गर्ने त नेपालको मिडियालाई नै हो। त्यही भएर त्यो विश्वासको कारणले गर्दा आजको समयमा श्री केस तेलबाट ठगिएका छन्। त्यही कारणले गर्दा पहिलो दोषी भनेको चाहिँ नेपालको मिडिया हो। दोस्रो दोषी रहेको छ नेपालको कलाकारहरू। नेपालको कलाकारहरूले पनि यति धेरै गर्यो कि सप्तऋषि श्री केस तेलको बारेमा नाम सुनेको थिए कि थिएन, तर तैपनि उनीहरूले भनिदिए मैले चाहिँ प्रयोग गरेको, एक महिना प्रयोग गरेको, मेरो त कपाल आउन थाले भनेर चाहिँ कपाल खोलेर देखाउन सुरु गरे। त्यो पनि नचलेको कलाकारले आएर बोलेको भए त अलग कुरा रहन्थ्यो। नेपालको सबैभन्दा चर्चा र परिचर्चामा रहेका राष्ट्रिय कलाकारहरूले नै आएर मिडियामा आएर चाहिँ यो श्री केस तेलले काम गरेको छ भनेर प्रचार प्रसार गरिदिइसकेपछि चाहिँ यहाँनिर चाहिँ नेपाली ग्राहकहरू त्यहाँ फस्न पुगे र त्यस कारणले गर्दा चाहिँ म तपाईँहरूको माझमा बताउन चाहन्छु, दोस्रो दोषी रहेको छ नेपाली कलाकारहरू। तेस्रो दोषीमा रहेको छ खुद नेपाली जनता। म नेपाली जनतालाई किन दोष दिइरहेको छु भने आजको समयमा नेपाली जनताले सत्य कुरालाई विश्वास गर्दैन, झुट कुरालाई मात्र विश्वास गर्छ। अझै विशेष गरेर भन्ने हो भने सत्य बोल्नेलाई गाली र झुट बोल्नेलाई ताली दिने देश हो। अस्ति भर्खरै मैले श्री केस तेलको बारेमा बताउँदै गर्दाखेरिको समयमा एकजना साथीले मलाई बताउन खोजे, तँ चाहिँ विदेशीको दलाल रहेछस्, नेपालको उत्पादनलाई किन त्यस्तो भनेको? मैले उत्पादनलाई भन्न खोजेको होइन, मैले यसको बारेमा सत्य तथ्य मात्र बताउन खोजेको। अन्तिममा गएर त्यो कुरा हटाउन लगाइयो र त्यसपछि हटियो पनि। नेपालमा सत्य कुरा बोल्यो भने विदेशीको दलाल हुन्छ, नेताहरूको झोले हुन्छ भन्ने के हो र अधिकांश नेपाली जनताहरूले सत्य कुरालाई भन्दा झुट कुरालाई विश्वास गरेको कारणले गर्दा आजको समयमा श्री केस तेलले ठगी गर्न भ्याए र त्यस कारणले गर्दा नेपालको अधिकांश जनताहरू पनि दोषी हुन्। अन्तिम 4 नम्बरमा रहेको छ खुद श्री केस तेलको उत्पादक र त्यसको कम्पनी। किन हो भने सप्तऋषि श्री केस तेलको उत्पादकले के गरिदियो भने सबैभन्दा खर्च चर्चा र परिचर्चा गर्नका लागि प्रचार प्रसारमा मात्रै खर्च गरिदिए। त्यसमा खर्च गर्नुभन्दा बरु उत्पादनको गुणस्तरलाई कसरी बढाउने हो भनेर खर्च गरिदिएको भए आजको समयमा सप्तऋषि श्री केस तेल बन्द हुनु पर्दैन थियो। अलिअलि त काम गरेको थियो होला नि त, नेपालको चाहिँ जडीबुटी हो, काम गर्थ्यो होला नि त, तर तैपनि केही हकमा काम गर्दा गर्दै पनि गुणस्तरलाई ध्यान नदिएर प्रचार प्रसारमा मात्रै खर्च गरेको कारणले गर्दा अर्को दोषी चाहिँ यो पनि हो। त्यस कारणले गर्दा यो मेरो नितान्त विचार हो। तपाईँहरूको विचार चाहिँ के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.